नमस्कार है, गुड आफ्टरनुन एभ्रिवान। म आज सानो एउटा यहाँ भास्कर फिजियोथेरापी सेन्टरबाट एउटा सानो सबैजनालाई एउटा माने एउटा सूचना भनौँ न है, नेपालीमा जुन चाहिँ भन्छ। अन्त हाम्रो के छ भने 13 तारिकको दिन फ्राइडेको दिन Apollo multi super speciality hospital कलकत्ताबाट एकजना निउरोसर्जन आइदिनु हुँदैछ यहाँ। उहाँ निउरोसर्जन चाहिँ के हो भने एकदमै एक्सपिरियन्स डक्टर, एकदमै राम्रो डक्टर है, इन्डोभास्कुलर न्युरोसर्जरी गर्ने, अहिले रिसेन्टली जुन चाहिँ चल्दैछ इन्डोभास्कुलर न्युरोसर्जरी भन्छ, त्यो सर्जरी गर्ने, माइक्रोभास्कुलर सर्जरी पनि भनिन्छ। जसलाई अब तपाईँको सिम्टम्सहरू के के हुन्छ भने पर्सिस्टिङ हेडेक भन्छ, एकदम सिभियर हेडेक हुने, नमनेस, विकनेस, सिजर हिस्ट्री हुन्छ, एउटा एपिलेप्सी टाइपको हिस्ट्री हुन्छ, नेकमा र स्पाइन इन्जुरी कुनै पनि छ, न्युरोलोजिकल कन्डिसन कुनै पनि छ, जस्तै स्ट्रोक, कुनै प्रकारको स्ट्रोकहरू छ, ब्रेन ट्युमर छ, पिट्युटरी ट्युमर भनिन्छ जुन चाहिँ, अन्त तपाईँको यो cerebral vascular bypass of moya disease भनिन्छ, त्यो disease, micro vascular decompression facial pain syndrome भनिन्छ। यसको लागि चाहिँ अहिले नयाँ टेक्नोलोजीमा उहाँले सिकेर आउनुभएको, उहाँले पढेर आउनुभएको त्यो डक्टरलाई हामीलाई पानीघाटा जस्तो जग्गामा ल्याएर एउटा सबैलाई एउटा ओपिनियन लिनु पाउँछ भनेर चाहिँ यो नयाँ न्युरोसर्जरी उयसमा चाहिँ तपाईँहरूले सोध्नु सक्नुहुन्छ, उहाँको ओपिनियन लिनु सक्नुहुन्छ भनेर चाहिँ हामीले 13 तारिकको दिन फ्राइडे अपोलो हस्पिटलबाट, मल्टी सुपर स्पेसलिस्ट हस्पिटलबाट हामी ल्याउँदैछौँ। अन्त हामीलाई हामीले एउटा नम्बर दिएको हुन्छु, त्यो नम्बरमा तपाईँहरूले सायद भिड पनि हुनसक्छ होला, यसमा तपाईँहरूले अघिल्लो दिनै 2-3 दिन अगाडि नै तपाईँहरूले नाम लेखाएर जुन चाहिँ नम्बर दिएको हुन्छ त्यसमा नाम लेखाएर तपाईँहरूले अलिक छिटो देखाउनु हो भनेदेखि नाम लेखाएर तपाईँहरूले उयो गरिदिनु सक्नुहुन्छ, तपाईँहरूले नाम लेखाउन सक्नुहुन्छ है। अन्त यसको लागि चाहिँ तपाईँहरू आउनुहोस्, यो एउटा नयाँ अपर्च्युनिटी हो। तपाईँहरू कुनै पनि मेरै घरबाट पनि दुईजना हामी देखाउँछु पेसेन्टलाई होइन, मेरै आफ्नै पेसेन्ट पनि देखाउँछु, यही छैन। तपाईँहरू आउनुहोस्, यो एउटा नयाँ अपर्च्युनिटी हो, एउटा ओपिनियन। मान्छेले 1000-1500 रुपियाँ त गएर एउटा एल्कोहलै खाएर सकिदिन्छ दिनमा, एउटा पार्टी गरेरै सकिदिन्छ। आउनुहोस्, एउटा ओपिनियन लिनुहोस्। तपाईँहरूलाई क्रोनिक डिजिजहरूको कुनै पनि छ भनेदेखि न्युरोलोजिकल डिसअर्डरको त्यसको ओपिनियन लिनु सक्नुहुन्छ। धन्यवाद।
अच्छा, कहिले अनि कति बजीसम्म उहाँ बस्नुहुन्छ?
फ्राइडे आउनुहुन्छ 10 बजीदेखि यहाँबाट क्लिनिक सुरु हुन्छ। उहाँ डाइरेक्ट एपोलोबाट डाइरेक्ट यहाँ बागडोग्रा नाम्नुहुन्छ, बागडोग्राबाट सिधै मेरो क्लिनिकमा आउनुहुन्छ 10 बजी। 10 बजी आएर उहाँ 2 घन्टा मात्रै टाइमिङ दिनुभएको छ, तर हामीले अलिकति रिक्वेस्ट गरेको छु, किनभने मेरो साथीले ल्याउनु भएको उहाँलाई अलिकति रिक्वेस्ट गर्दाखेरि चाहिँ 1 घन्टा जस्तो तानिदिन्छु म भनेर भन्नुहुँदैछ। अब त्यसमा अब उहाँले पनि रेस्ट गर्नु पऱ्यो, टाढोबाट आएको हुनुहुन्छ होइन। अन्त उहाँको जुन चाहिँ फिस पनि अब तपाईँको एकदमै नर्मल फिस हो, किनभने 1500 हो फिस। हेर्नुहोस् है, 1500 फिस भनेको तपाईँको यहाँबाट हामी सिलगढीमा जाँदा पनि कति 1000-1200 रुपियाँ त फिस छँदैछ। उहाँ कलकत्ताबाट आइदिनु हुँदैछ, फ्लाइटमा आउनु पऱ्यो, फ्लाइटमा जानु पऱ्यो, एउटा उहाँको पनि एउटा उयो हुन्छ। तर एउटा नयाँ टेक्नोलोजी थ्रु नयाँ टेक्नोलोजी एउटा तपाईँहरूले एमएस न्युरोसर्जनकोबाट तपाईँहरूले यो लिनु, ओपिनियन लिनु पायो भने फर्दर लाइफलाई पनि तपाईँहरूलाई एउटा प्रिभेन्सनको बाटो आउँछ। हेर्नुहोस्, यो न्युरोसर्जन एकदमै राम्रो सर्जन हो, त्यही कारणले हामीले सल्लाह गरेर यति साह्रो न्युरोसर्जन ल्याउनु भएको कहाँ कता यहीँ सिलगढीको न्युरोसर्जन एक दिन आएर बस्नु सक्दैन, हामीले ल्याउनु हो भने होइन, सक्दैन कुनै बिचरा। उहाँहरू पनि अब बिजी हुन्छ, उनीहरूको अपरेसन सेड्युल हुन्छ। खासमा न्युरोसर्जनले कुनै पनि ओपिडी आफ्नो जग्गा छोडेर गर्दैन, र पनि हामीले कोसिस गरिदिएको छौँ। अब एउटा सबै चारैपट्टिबाट मिलाएर एउटा हाम्रो यहाँ पानीघट्टा, दुधे, लोहागढ, मिरिक, सौरेनी, दार्जिलिङ यहाँको पेसेन्टहरूले चाहिँ बेनिफिट पाओस् भनेर चाहिँ हाम्रो उद्देश्यको अनुसारले हामीले बोलाइदिएको छौँ। हुन्छ।